हेलो एभ्रिवान, गुड मर्निङ छ तपाईहरु सम्पूर्णलाई। फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ है। अनि अहिले भने चाहिँ म पुदुङदेखि अलिकति तल पुगेँ है। यो चाहिँ पुदुङको नजारा हो तपाईको है, पुदुङ फाटकदेखि अलिक तल हो। अनि आजको दिन एकदमै दामी छ है। तपाईहरुकोतिर वेदर कस्तो छ कमेन्ट गर्नुहोस् होला है। अनि आज एकदमै राम्रो दिन भइरहेको छ यहाँ चाहिँ। सो म चाहिँ ड्युटीतर्फ लागिरहेको छु आज।
सो फाइनली गाइस म चाहिँ रेली आइपुगिसकेँ। अनि यहाँदेखिको तलको नजारा तपाईँलाई खोलाको है यस्तो दामी छ। आम्मामा घाम पनि त्यहाँ तल आएर चाहिँ तपाईँहरू स्विमिङ पनि खेल्न सक्नुहुन्छ है। यहाँ तल चाहिँ मजाको नजारा, आम्बो क्या दामी भइदिरहेछ आज चाहिँ है। वेदर एकदमै मिठो वेदर। फाइनली गाइस म चाहिँ यहाँ रेली ब्रिज आइपुगिसकेको छु। अनि तपाईँहरूलाई यहाँको नजारा मैले देखाइदिइहालेँ है। एकदमै घाम दामी लागिरहेछ है। तपाईँहरूले आफ्नो आफ्नो कमेन्ट पनि गरिदिनुहोस् होला एक एकवटा होइन। अब चाहिँ म तपाईँहरूलाई माथि अफिस पुगेर भेट्छु है।
फाइनली गाइस म चाहिँ अफिस आइदिरहेको छु है, आइपुगिसकेँ। आम्मामा एकदमै गरम छ आज चाहिँ है। तपाईँहरूकोतिर कस्तो छ मौसम कमेन्ट गर्नुहोस् होला है। आम्मा गरमले हेर्नुहोस् न यहाँ पसिना छुटिरहेछ, ओभर गरम भइदिरहेछ है। ल तपाईँलाई भट्टाभट काम गरेर भेट्छु है।
अम्बो यहाँ चाहिँ हेर्नुहोस् त क्या मजाको फुल हो, वाउ स्याटिस रहेछ नि त फुल पनि, कति मजाको।
फाइनली गाइस ड्युटी खतम गरेर म चाहिँ फर्किँदैछु है, ब्याक टु कालिम्पोङ है, back to my place. So हेर्दै गर्नुहोस् होला ब्लगलाई होइन। अब चाहिँ म यहाँ लोलेबाट चट्ट फर्केको है। आमामा अहिले पो शीतल भयो त, मजाको क्या सिरिरिरी हावा चलिरहेको छ है। एकदम अति नै दामी आजको है, सिरिरिरी हावा चलिरहेको छ। गाडी आउँदै थियो है, त्यही भएर मैले चाहिँ स्टप गरेँ बिचमा। सो के कस्तो लाग्छ भिडियोमा कमेन्ट पनि गर्दै गर्नुहोस् होला तपाईँहरूले है। म चाहिँ फर्किँदैछु। सो नजारा यस्तै छ, कस्तो लाग्यो नजारा यहाँको पहाडको नजारा यस्तै छ है। हाम्रो पहाड, हाम्रो कालिम्पोङ यति राम्रो छ कि हाम्रो राम्रो कालिम्पोङ है। तपाईँहरूलाई देखाउँदैछु, पारी पारी डाँडाहरू हेर्नुहोस् कस्तो मजा मजाको छ है। तपाईँहरू पनि भिजिट गर्नुहोस्, आउनुहोस्।
म चाहिँ ड्युटीबाट आएर चाहिँ गाइस एकछिन यहाँ गुम्बा निक्लेँ है। एकदमै मजाको दिन भइरहेको थियो है। आकाश हेर्नुहोस् त, आम्मा त्यही दामी क्लियर छ है, मजाको। तपाईँलाई म यता ब्याक साइड पनि देखाउँछु कालिम्पोङको, हेर्नुहोस् ल। आम्मामा वाउ दामी छ है। जानुपर्ने चाहिँ यहीँ हो, आइपुगिहालेँ म चाहिँ है। एकछिन यहाँ निक्लेको मात्रै है, दर्शन पनि गर्दै है तपाईँलाई यहाँको नजारा पनि देखाउँछु भनेर।
फाइनली दोस्तो म चाहिँ यहाँ आइपुगिसकेको छु, तपाईँहरूलाई देखाउँछु है यहाँको नजारा हेर्नुहोस्। आमामा स्याटिस छ, मजाको घाम लागिदिरहेछ है। ब्याक साइडमा कालिम्पोङ टाउन। एकछिन यहाँ तपाईँहरूलाई नजारा देखाउने म यहाँ निक्लेको झलक है। गुम्बाको हेरिहाल्नुहोस् होला पछिको दर्शन। आमामा वाह ब्युटिफुल छ एकदमै। अब चाहिँ तपाईँहरूलाई म घरै गएर भेट्छु, किनभने चाहिँ आज चाहिँ हाम्रो लवङ भाइको चाहिँ आज चाहिँ बर्थडे पनि छ है। त्यही भएर हामी बेलुका बर्थडे सेलिब्रेसन गर्नुपर्छ। सो त्यही कार्यक्रममा म चाहिँ यताबाट निक्लिन्छु अब है। अनि आजको दिन एकदमै दामी है, एकदमै राम्रो तपाईँलाई भनिहालेँ है। यहाँको नजारा हेर्नुहोस् होला। आमामा यो ब्याक साइडमा देख्नुहुने चाहिँ तपाईँको म्युजियम है। धेरैजना आउँछ यहाँ म्युजियममा आएर हेरेर जान्छ है। म चाहिँ अब यहाँबाट निक्लिन्छु, किनभने अलमोस्ट मेरो डेस्टिनेसन आइपुगिसक्यो है।
सो फाइनली गाइस म चाहिँ घर आइसकेँ है। आम्मामा यहाँ चाहिँ के हो, कर्ची मर्ची, एकपट्टि कर्ची मर्ची रहेछ है।
अनि यहाँनिर चाहिँ हो तपाईँको आलुदम, स्याक्री आलुदम। यहाँनिर चाहिँ फेरि खै हेरौँ त, ए खोली खोली, आमामामा, ल चिकन चाहिँ तगडा पाराले उम्लिरहेको छ है। आज यहाँ हाम्रो बर्थडे बोयको कस्तो लागिरहेछ अन्त? प्रिपरेसन त आगोले तगडा गरेछ, आगोले तगडा। यहाँ मुनि खिर पनि रहेछ है। सो तपाईँहरूलाई आजको बर्थडेको यहाँ कार्यक्रमहरू पनि म देखाउँछु। यहाँ दाल पनि रेडी। लु अहिले भरे ए केक त यहाँ फ्रिजमा, यहाँ चाहिँ केक हिजो बेलुका पनि देखाएको देखाउनु त हो, स्याक्री स्याक्री। लु यो चाहिँ बेलुका हुन्छ अहिले। यता चाहिँ हाम्रो कृष्ण भाइले भट्टाभट काम गर्दै रहेछ है, सक्नै आँटेछ यहाँ केसिङ लगाएर सक्नु आँटेछ। त्यहाँबाट चाहिँ कहाँनिर चाहिँ बत्ती बाल्नु आँटे, ए त्यहाँ पर रहेछ हौ, यहाँ भित्तामा के हो यो चाहिँ? वाल ल्याम्प हो, वाल ल्याम्प फिनिसिङ दामी गरेछ चिटिक्क हो।
टेक्नोलोजी पनि हुन्छ है फेरि।
को कसलाई घरमा केसिङहरू हाल्नु छ, वायरिङहरूको काम हो, कृष्ण भाइले एकदमै स्याक्री गरिदिइहाल्छ। यहाँ फिनिसिङ हेर्नुहोस् है, फिनिसिङ यतिको चाहिँ गर्नु पऱ्यो नि त होइन, आगो बालिदिन्छ नि फेरि।
बेला चाहिँ टेक्नोलोजी गर्छ।
ल अब चाहिँ हामी केक काट्नु आँटेको है। केक काट्ने यहाँनिर कार्यक्रमहरू सुरु हुन आँटेको छ। यहाँनिर बत्ती पनि रेडी छ है, मसिनो मसिनो क्यान्डल्सहरू पनि। यो चाहिँ घरमै बनाएको केक है। लु को कसलाई अर्डर चाहिन्छ भने भन्नुहोस्।
यहाँ छ ह्याप्पी
आज चाहिँ बर्थडे बोयले चाहिँ यहाँ हाम्रो है बत्ती बालेर यहाँ सुरुवात भइसकिसकेको छ।
एकछिन त्यो नभन के
अब यहाँ सानो सानो क्यान्डलहरू पनि बाल्छ एकछिनमा।
एकछिन आगो
यहाँनिर चाहिँ बत्ती बलेर अब लु रेडी केक काट्नुको लागि।
आपा एकछिन क्यान्डल बाल्योस् न।
बर्थडे
फटाफट
आमा
माथि डढिसकेको छ नि,
यसै छोड्दै मै बालिदिन्छु।
एकछिन बाल्यो यहाँ राख्नु।
ल बत्ती बाल्ने कार्यक्रम सुरुवात है।
यो चाहिँ मेरो दादाको छोराको बर्थडे आज। कति वर्ष पुगिस् नानी? 13 पुग्यो।
13 वर्ष त्यो यहाँ नगरेर त्यो बुढो भइसक्यो, गर्दैछ।
अनि आज यसको
त्यो काट्नु छुरीले
ल happy birthday to you, happy birthday to you, happy birthday dear Lawang, happy birthday to you, may God bless you, may God bless you, happy birthday dear Lawang, happy birthday to you.
माथि राख्नु
ल पहिले सानो
यसको हात त उल्टा चलाउँछ नि।
कता गएछ?
आओ लु मलाई बेसी भयो। नातिलाई बेसी
कन्टेन्ट
आसेङ ए आगु च्याङ्बा च्याङ्बा आगुले के दिँदैछौ?
मिठाई खाने पैसा ए अँ
अब गरिदिइहाल्नु नि, खुवाइदिइहाल्नु नि हौ।
ए खोइ लगाइदिन त
खाइन।
लगाइदियो मामा र बाबालाई पो दिन्छु भनेको खासै
अन्त खास यता लगाइदिनु छैन।
ल
आशीर्वाद। बेटा लगा ल
लगाइदेऊ त सबैले, म त्यहाँबाट म भिडियो गर्न सक्छु नि, त्यहाँदेखि लगाऊ।
जा केक खुवाइदियो भाइलाई।
गुड।
ल।
केक काटिसकेर आउँछ
जोजोले सँगै जोजोको तर्फबाट यहाँ कार्यक्रम हुँदैछ है।
औ यता हेर न।
ल ह्याप्पी बर्थडे लवङ। अनि चाहिँ बाँकीमा छ कि पहिला सेलेर आउँछु, त्यहाँदेखि केही न केही चाहिँ दिन्छु म तिमीलाई ल।
ह्याप्पी बर्थडे भाइ होइन, अब गरिबकोबाट बेसी त छैन भाइकोबाट
आहा।
सबै बनाइदिएको भनेर।
त्यही त हो नि।
गरिबकोबाट ल
अब चाहिँ
ल लेख्छु लगाऊ।
यो चाहिँ फेरि कृष्ण हो, यहाँ रिक्कु
बर्थडे
हो। आजको चाहिँ सेलिब्रिटी हो होइन?
बर्थडे गिफ्ट सेलिब्रिटी अरे ल।
बाँकीमा
बाँकीमा अरे
भाइ म त अब त्यस्तै हो
होइन
हुँदैन त्यस्तो।
फेरि लाउने आँटेको के हो?
यहाँले त यहाँ पक्रिदेऊ त कान्छा। अभी मेरो टर्न हो कि
अनुहारमा लाउने किन हौ? अरे किरण दा
किन हाँसेको? यसले किरण यसले ठिक पारे। के हो के हो के हो सुन्दिस् क्या हो?
आयो
मलाई मात्रै थाहा छ।
अब
भइसक्यो।